साथीहरू, आज म चाहिँ बोकाको भुटन बनाउन लागिरहेको छु है। आज अष्टमी है। बोकाको भुटन रक्ती हालेर भुटन पनि भन्छ, कर्जी मर्जी पनि भन्छ है। रक्ती मिसाएर टक्क लाएर म चाहिँ आज बबाल मिठो बनाउँछु है। तेल मजाले तात्यो, अब म चाहिँ मेथी हालिदिन्छु। मेथी फुराइसकेर मेथी हल्का कालो भएपछि अब प्याज राखिदिन्छु। ल, प्याज चाहिँ ब्राउन भइसक्यो है साथीहरू। अब म चाहिँ यहाँ भुटन राखिदिँदैछु। भुटनमा चाहिँ के छ भने आन्द्रा भुँडी छ है, अनि त्यसपछि अब यो घागर जालो भन्छ होइन, बोसे आन्द्रो, घाग्रो, फोक्सो, अनि मुटु, अनि फियो सबै मिसाएर मैले मसिनो गरेर काटेको छु। अनि अब यसलाई म मजाले पकाउँछु। तपाईँहरूले पनि दसैँमा चाहिँ यसरी नै पकाएर खानु होला, एकदम मिठो हुन्छ। अब म चाहिँ बेसार हालिदिन्छु, मजाले वरिपरि यसरी छर्केर सट्ट बेसार हालिदिने, नुन हालिदिने। मान्छेहरू चाहिँ अड्कल पाउँदैनन् रे, म चाहिँ अब यसो क्वान्टिटी हेरेर मलाई चाहिँ बट्टाले नै खनाउँदा नि केही फरक पर्दैन, चम्ची पनि चाहिँदैन है साथीहरू मलाई चाहिँ। अब मैले चाहिँ यो जिरा धनियाँ पाउडर सबै मिक्स छ है, यसमा चाहिँ ल्वाङ सुकमेलीहरू, जाइदानाहरू, दालचिनीहरू सबै मिक्स छ। अब यो जिरा पाउडर हालिदिन्छु। त्यसपछि लसुनको पेस्ट छ, लसुनको पेस्ट हालिदिने। यो चाहिँ अदुवा र लसुनको पेस्ट है। अब मजाले चलाइदिन्छु। रक्ती हालेर चलाएँ है। रक्ती चाहिँ मलाई भिडियोमा त्यो देखाउनु मन लागेन, त्यही भएर अब कति साथीहरूलाई नराम्रो इम्प्याक्ट पर्ला त्यसले भनेर मैले नदेखाएको। अब रक्ती हालेपछि मजाले चलाइदिन्छु। यसलाई अब एकछिन पाक्न दिनुपर्छ, त्यसपछि चाहिँ हाम्रो यो रेडी हुन्छ। अब मेरो भुटन चाहिँ यो लगभग पाकिसक्यो भन्दा नि हुन्छ है। अब म ग्यास बन्द गरिदिन्छु। अनि यहाँ अब म काउली पकाउनु पर्यो। मेरो भुटन चाहिँ तयार भयो है, हेर्नुहोस् कस्तो छ। अब काउली पकाउँछु है। म चाहिँ यहाँ मेथी हालिदिनु पर्यो। अब म प्याज हालिदिन्छु ल। काउली पकाउनु पर्यो। काउली र आलु काटेर टक्क टक्क पारेको छु। मासु मात्रै खानु हुँदैन, के गर्नु, भेजिटेबलहरू पनि खानुपर्छ, हरियो परियो। अब म चाहिँ काउली र आलु हालिदिनु पर्यो है। यो चाहिँ बेसार, अदुवा लसुनको पेस्ट चाहिँ मैले हालिदिइसकेँ है। अब यो जिराको पाउडर, काउलीको तरकारी चाहिँ अब पाकिसक्यो है। अब चट्ट लाएर खसीको मासु पकाउँछु, अनि त्यसपछि खाना खाने। त्यसलाई पनि मिसाउँ ल्याएर यहीँ हुन्छ।
बिरालोलाई?
अँ, बिरालो पनि खाइदिने नि मासु। तिमीलाई मिठो लाग्दैन? के को मनपर्छ त? हिजो हाँसको मिठो भएको भएन मैले पकाएको?
भयो।
मासु अलिक ज्यादै छ। तेल चाहिँ मजाले खरियो। अब मेथी हालिदिन्छु। बबाल भएछ तेल त। आगोमा बनाउनु लाग्यो अहिले चाहिँ। खसीको मासु चाहिँ आगोमै पकाएको मिठो हुन्छ। गाउँमा त दाउरा पर्छ जस्तै। आज मौसम पनि अलिक शीतल शीतल छ, त्यही भएर। प्याज चाहिँ पुरै रातो भयो, मासु राखिदिन्छु। अब पकाउन सक्छ होला हौ, हालिदिन्छु,
म अहिले एकछिन आउँछु, अहिले भरे एकछिन आउँछु।
नुन राखिदिन्छु। नुन चाहिँ ठिक्क राख्नु पऱ्यो बरु भनेर छोडिदिएको। अब चाहिँ पाके जस्तो छ। एकछिन यो पानी सुकोस् अनि मसला हालिदिन्छु। अब चाहिँ म मसला हालिदिन्छु है। त्यसमा चाहिँ सबै थोक मिसाएर पिसेको मसला हो। मसला राखिदिन्छु। अनि यहाँ चाहिँ अदुवा र लसुनको पेस्ट छ, यो पेस्ट पनि हालिदिन्छु। राम्रोसँग चलाउँछु। टक्क भुटेको झिकेँ है। यति सबैमा रस हालेर नि हुँदैन, भुटेको नि खानु पऱ्यो नि दसैँमा। अब यहाँ चाहिँ हामीलाई पुग्ने गरी रस हाल्छु चलाएर। अब यो उम्लिन्छ मजाले। अब एउटा दाउरा झिकिदिन्छु, एउटा मात्र सानो आँच पारेर एकछिन गटपट पकाउने, त्यसपछि चाहिँ पाक्यो मासु। हेलो साथीहरू, तपाईँहरू सबैजनालाई मेरो नमस्कार छ। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आश लिएको छु है मैले। म पनि एकदम सन्चै छु। आज चाहिँ बोका पूजा गर्ने, त्यही भएर आज चाहिँ मैले बोकाको मासु बनाएको छु। यो चाहिँ बोकाको मासु झोला हालेर बनाएको छु। यो चाहिँ बोकाको मासु भुटेर झिकेको। यहाँ चाहिँ छ काउली र आलु, अनि यो चाहिँ मुला, अनि त्यसपछि हरियो मटर आलु राखेर बनाएको अचार। यसमा चाहिँ फिलुङ्गेको छोप राखेको छ। अनि यो चाहिँ मैले भुटन, यसमा चाहिँ रक्ती मिसाएर भुटन बनाएको छ। अनि यो चाहिँ काँक्रा भइहाल्यो खाना। अनि यहाँ अकबरे खोर्सानी, अर्को लामो ठाडो खोर्सानी पनि छ। अनि यहाँ चाहिँ पानी। अब म चाहिँ आजको खाना खान सुरु गर्छु है साथीहरू। तपाईँहरू पनि खाना खानुभएको छ कि छैन, के छ, सन्चो बिसन्चै हुनुहुन्छ भन्ने आशमा छु म। दसैँ कस्तो हुँदैछ? एकदम तातो तातो रहेछ। मासु त बब्बाल मिठो भएको छ। तपाईँहरूको दसैँ कस्तो भइरहेछ है? रमाइलो भइरहेको होला। राम्रोसँग मनाउनुहोस्, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ खुसी साथ मनाउनुहोस्।
बोकाको मासु त एकदम मिठो भएछ। तपाईँहरूलाई चाहिँ कसलाई बोकाको मासु मनपर्छ? मलाई त बोकाको मासु एकदम मिठो लाग्छ है। खसीमा जस्तो चिल्लो पनि ज्यादा हुँदैन है बोकाको मासुमा। सानो सानो भए पनि अकबरे कस्तो मिठो तिखो रहेछ। रस्टै पिरो भयो।
तातो पनि भयो, पिरो पनि भयो, गर्ने पनि भयो।
यो मान्छे बसेको छैन, फ्यान चाहिँ चलाएको छ।
भिडियो बनाउँदैछु, नगर्नु।
मलाई खाएर चाहिँ के भिडियो बनाएर।
मान्छे मजाले खाएँ, त्यत्रो भुटेको मासु पनि थियो, रक्सी थियो फर्जी मर्जी, त्यसपछि अचार, काउली, काँक्रा त्यत्रो खाएँ। मासु चाहिँ टन्न खान्छु भन्ने किन आँखा लोभी मन पापी भने जस्तो एक बोटुको ल्याएको थिएँ, यत्रो छ हेर्नु त खाइ नै सकिनँ, त्यसको लागि चाहिँ सरी है। र मेरो भिडियोलाई चाहिँ जसले लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। र अरू साथीहरूले पनि हेरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ भन्ने धेरै आश लिएको छु। तपाईँहरूको मायाको यसरी नै खाँचो छ। र तपाईँहरूलाई आज महाअष्टमीको धेरै धेरै शुभकामना। राम्रोसँग बस्नुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस्, आफ्नो फ्यामिलीसँग, परिवारसँग, साथीभाइसँग राम्रोसँग इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। Bye bye.